नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको कमजोरीको जिम्मेवारी स्वीकार गर्दै 2064को निर्वाचनमा जनताले देखाएको विश्वासलाई आफूहरूले पूरा गर्न नसकेको स्वीकार गरेका छन्। मंगलबार म्याग्दीको बेनीमा आयोजित कार्यक्रममा उनले त्यतिबेला जनताले कांग्रेस र एमालेलाई पछाडि पार्दै माओवादीलाई दिएको अपार समर्थनलाई आफूहरूले सदुपयोग गर्न नसकेको र त्यसैले पार्टी कमजोर बनेको स्वीकार गरे। प्रचण्डले अब जनताप्रति आफूहरू प्रतिबद्ध भएको र जनतासँगै काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै जनतातर्फ फर्किने कसम खाएको बताएका छन्। प्रचण्डले आफ्नो शक्ति जनतामा निहित रहेको र आफू जनताको सेवामा समर्पित भएको दावी गर्दै देशव्यापी भ्रमणमा निस्किएका छन्। उनले काठमाडौँको राजनीतिक वातावरणलाई जंगलको संज्ञा दिँदै त्यहाँ पनि मजदुर र किसान वर्ग रहेको र आफू उनीहरूसँग सम्पर्क स्थापित गर्ने तथा जनताप्रति प्रतिबद्ध रहने प्रतिज्ञा गरेका छन्। यस यात्राको उद्देश्य जनताको बीचमा फर्किनु र माओवादी आन्दोलनप्रति क्षमा याचना गर्नु रहेको छ। प्रचण्डले आफ्नो राजनीतिक शक्ति जनताको समर्थनमा निर्भर रहेको कुरा जोरदार रूपमा उल्लेख गर्दै आएका छन्। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो पार्टीले जनतासँगको सम्बन्ध कमजोर बनाएको स्वीकार गर्दै अब जनताको सेवामा फर्किने प्रतिबद्धता जनाएका हुन्। उनले विगतमा आफ्नो पार्टीले शहीद, अपाङ्ग, दलित, आदिवासी, जनजाति, मजदुर, किसान, मुस्लिम, थारू र मधेसी समुदायको लागि लडे पनि ती समुदायसँगको सम्बन्धमा दरार आएको र जनतामा निराशा बढेको बताए। यस कमजोरीलाई स्वीकार गर्दै प्रचण्डले अब यी समुदायको हितमा पुनः काम गर्ने र जनताको विश्वास फिर्ता ल्याउने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले आफूहरूले गरेका गल्ती सच्याउने र आफ्नै वर्गमा फर्किने प्रतिज्ञा व्यक्त गरेका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफ्नो प्रधानमन्त्रीकालको अनुभवलाई सुशासनको पक्षमा नयाँ आन्दोलनको जगका रूपमा चित्रण गरेका छन्। उनले दोस्रो र तेस्रो पटक प्रधानमन्त्री हुँदा नेपालको गरिबी र भ्रष्टाचारमा राजनीतिक दलका नेता, भूमाफिया र दलालको संलग्नता देखेको बताएका छन्। उनले यी शक्तिसँग जुधेर सुशासन स्थापना गर्नु आफ्नो नैतिक दायित्व भएको उल्लेख गर्दै यसका लागि आफूले नयाँ आन्दोलनको नेतृत्व गर्नुपर्ने आवश्यकता महसुस गरेको बताए। प्रचण्डले तेस्रो कार्यकालमा नेपाल र नेपाली जनताको हितमा सकिने प्रयास गरेको दावी गरेका छन्। प्रचण्डले नेपालको स्वतन्त्र परराष्ट्र नीतिलाई अघि बढाउँदै दुई ठूला छिमेकीसँग सन्तुलित सम्बन्ध कायम गरी राष्ट्रिय हित संरक्षणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको दावी गरेका हुन्। भारत भ्रमणका क्रममा एकैपटक 8वटा परम्परागत सम्झौतामा हस्ताक्षर भएको उल्लेख गर्दै उनले भारतका प्रधानमन्त्रीबाट सीमा समस्या वार्ता मार्फत समाधान गर्ने प्रतिबद्धता प्राप्त हुनुलाई ऐतिहासिक उपलब्धि भनेका थिए। साथै उनले सिंहदरबारमा रहँदा भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राख्ने र यसमा राजनीतिक दलका नेता, भूमाफिया तथा दलालहरूको संलग्नता रोक्ने प्रयास गरेको दावी गरेका छन्।